आज अभिषेक मिश्र यहाँ आइपुगेछ कि अभिषेक मिश्रलाई लडाउनको लागि कहीँ षड्यन्त्र भइरहेछ भन्ने कुराले चाहिँ मलाई एउटा खुसी पनि फिल गराएको छ। त्यो परीक्षा थियो,
भने पछाडि तपाईँले चाहिँ मिटिङ त राख्नु भएको छ नि त, अगाडि कार्यक्रमको लागि सल्लाह गरौँ भनेर सबैलाई बोलाउनु चाहिँ भएको छ, तर उहाँहरू नै उपस्थित हुनु भएन अनि अहिले पछि चाहिँ केही आउनु भएन।
जो केही साथीहरू आउनुभयो, केही साथीहरू आउनु भएन, केही अरू पालिकाका साथीहरू जो पालिकाको बाल सञ्जालमा हुनुहुन्थ्यो, अब बिस्तारै जिल्लामा आउने तयारीमा हुनुहुन्थ्यो, उहाँ साथीहरू आउनु भएको छ विभिन्न पालिकाको।
हजुर।
जिल्लाको केही साथीहरू त्यो दिन उपस्थित हुनुभयो, कोही साथीहरू आफ्नो व्यस्तताका कारण
तर के छ भने पछिल्लो समय त उहाँहरूकै गुनासो चाहिँ के छ भने हामीलाई चाहिँ माइनर पनि गरिन, बैठकमा पनि बसेन, बैठकमा बोलाएन जस्तो कुरा चाहिँ आइरहेछ। यो चाहिँ के हो, यो मिलेन नि तपाईँहरूको यो कुरा जुदो नि।
होइन। त्यो कुरा म ठिकै छ,
त्यस कार्यक्रममा मैले सुनेको थिएँ मनले बोल्छु बासँग भनेर, तपाईँले पनि मनले भन्नुभएको थियो, आज पनि यहाँ मनले बोलिदिनुहोस् हजुर अभिषेकजी।
यो अलिक अगाडिबाटै आइरहेको कुरा थियो, मैले आज यहाँ भन्न पनि पाएँ, मलाई खुसी पनि लाग्यो।
हजुर हजुर
यस्तो भयो, त्यो कार्यक्रममा चाहिँ हामीले पत्रकार सम्मेलनमा पनि भनेको थियौँ, समथिङ 5,37,000 रुपियाँको हाम्रो इस्टिमेट थियो बाल सञ्जालको कार्यक्रममा कति लाग्छ भन्ने कुरा हामी निकाल्दै गर्दाखेरि इस्टिमेटली यति कुरा लाग्ला भन्ने कुरा हामीले त्यति बेला तयार पारेका थियौँ।
हजुर।
त्यसपछि हामीले 15वटै पालिकामा हामीले यस्तो यस्तो कार्यक्रम गर्न लागिरहेछौँ, सहयोग गर्नुहोला भनेर हामीले पत्रचार गऱ्यौँ जिल्ला समन्वय समिति मार्फत। त्यस पछाडि चारवटा पालिकाले हामीलाई रेस्पोन्स गर्नुभयो, कन्काई, शिवसतासी, बिर्तामोड, अर्जुनधारा। हामीले उहाँहरूसँग सहकार्य गऱ्यौँ, यस्तो यस्तो छ भनेर। त्यसपछि बाल सञ्जालले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि आर्थिक कारोबार बाल सञ्जालले अहिलेसम्म आफै गरेको छैन।
यो कुराहरू उहाँहरूलाई थाहा थियो कि थिएन? यो त हेर्नुहोस् दर्शकबिन, यहाँ हरेक मान्छेको आफ्नै कथाहरू छन्, व्यथाहरू छन्। यहाँ प्रत्येक मान्छेको सपनाहरू एकातिर छन्, सङ्घर्ष एकातिर छन् र सहर एकातिर छन् र आफ्ना रहरहरू एकातिर छन्। तपाईँ मेरो र उसको पनि यात्रा फरक छ, यात्रा एकातिर छ अनि गन्तव्य एकातिर छ। त्यसैले सक्नुहुन्छ आउनुहोस्, मिलेर जाउँ, यदि सकिन्न एकअर्काको बाधक पनि नबनाउँ, किनकि यहाँ हामी सबैको यात्रा एकातिर छ, गन्तव्य एकातिर छ। कसैलाई लडाएर आफू उचाइमा पुग्ने उद्देश्यले बेसीमा पुग्ने काम पनि नगरौँ, कसैको सफलता छेकेर आफ्नो असफलताको बाटो पनि नरोजौँ, किनकि हामीलाई आफ्नो बाटो र आफ्नो गन्तव्यमा पुग्नु छ। नमस्कार, म उही तपाईँहरूकै शुभचिन्तक यानि कि कार्यक्रम प्रस्तोता विनोद थापा। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज भने तपाईँहरू माझ अलिक विशेष र फरक किसिमको कार्यक्रम लिएर आउने प्रयास गरेका छौँ। आज हामी भोलिका देशका कर्णधार, यो देशका मेरुदण्ड, यो देशका भावी पुस्ता यानि कि आजका बालबालिकाका विषयमा कुराकानी गर्नेछौँ। र हामीसँग तपाईँ र मसँग कुराकानी गर्नका लागि एक युवा हुनुहुन्छ, झापा जिल्ला बाल सञ्जालका लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध एक चलायमान युवा हुनुहुन्छ अभिषेक मिश्र। उहाँसँग आज तपाईँमाझ विशेष कुराकानी लिएर आउने प्रयास गरेका छौँ। त्यसो त तपाईँलाई म थोरै स्मरण गराउन चाहन्छु कि गत 2081 साल जेठ 8 गतेका दिन झापा जिल्ला बाल सञ्जालले बासँग बालबालिका नामक एक भव्य र अति अति नै सुन्दर कार्यक्रम सम्पन्न गरेको थियो। झापा जिल्लाभरिका बालबालिका लगायत बालबालिका सम्बन्धित विभिन्न निकाय र समाजसेवी लगायत अन्य व्यक्तित्वहरूको सामूहिक उपस्थितिमा साथै देशकै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। तर दर्शकवृन्द, यति बेला भने उक्त कार्यक्रम केही त्रुटिवश अथवा केही कारणले विवादमा मुछिएको हामीले पाएका छौँ। उक्त कार्यक्रममा अहिलेको समयमा उक्त कार्यक्रमलाई लिएर चाहिँ झापा जिल्ला बाल सञ्जालमाथि विभिन्न आरोप प्रत्यारोप लागिरहेको बेला हामीले यस विषयमा चाहिँ आखिर सत्य तथ्य र यथार्थ के हो भनेर बुझ्नका लागि स्वयं झापा जिल्ला बाल सञ्जालका अध्यक्षलाई आज तपाईँहरू माझ ल्याउने प्रयास गरेका छौँ। र उक्त कार्यक्रममा उठेका सवाल र प्रश्नहरूमाथि आखिर वास्तविकता के रहेछ, के कारणले चाहिँ झापा जिल्ला बाल सञ्जालमा चाहिँ यो किसिमका कुराहरू आए, किन चाहिँ आक्षेपहरू लागिरहेका छन्, झापा जिल्ला बाल सञ्जालले चाहिँ एकलौटी निर्णय गरेको र अध्यक्षमाथि चाहिँ विभिन्न किसिमका चाहिँ आरोप लगाइरहेका छन्। आर्थिक अनियमिततादेखि लिएर सञ्जालका पदाधिकारीहरूले चाहिँ हामीलाई चाहिँ नेतृत्वकर्ता भएन, हामीमा चाहिँ एकलौटी निर्णय गरियो र झापा जिल्ला बाल सञ्जालको नाम जोडिएर चाहिँ अहिले हामीलाई नै अलिकति सहन गाह्रो भएको कुराहरू गर्दै अन्य पदाधिकारीहरूले चाहिँ राजीनामा समेत स्वीकृत गरेका छन्। त्यसैले आजको यो यथार्थ तथ्य सत्य र यथार्थ कुरा के हो भनेर हामीमाझ जानकारी दिनका लागि झापा जिल्ला बाल सञ्जालका स्वयं अध्यक्षजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई ढिला नगरिकन यो कार्यक्रममा हार्दिक स्वागत गरौँ र उहाँबाट थोरै जानकारी लिउँ। नमस्कार अभिषेकजी।
नमस्ते विनोद सर, के छ खबर तपाईँको?
एकदम ठिक छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, धेरै पछि भेट भयो तपाईँसँग, खुसी लागेको छ,
एकदमै। तपाईँलाई सर्वप्रथम त यो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
मैले थोरै अगाडि कार्यक्रमको सुरुवातमै जोडेँ होइन, झापा जिल्ला बाल सञ्जालको अध्यक्षज्यू हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध तपाईँ एक नेतृत्वकर्ता पनिका रूपमा आफूलाई चाहिँ अहिले स्थापित गरिरहनु भएको छ। यो हुँदाहुँदै पनि अहिले मैले थोरै कार्यक्रमको सुरुवातमै तपाईँको बारेमा मैले केही भने, अहिले झापा जिल्ला बाल सञ्जालले चाहिँ गत जेठ 8 गतेका दिन एउटा अनौठो कार्यक्रम गरेको छ, जुन सोचेभन्दा नै धेरै परिकल्पना बाहिरको कार्यक्रम रहेको छ। बासँग बालबालिका नामक कार्यक्रममा चाहिँ झापा जिल्लाका सबै पालिकाका बालबालिकालाई प्रतिनिधित्व गरेर यो किसिमको तपाईँले एउटा कार्यक्रम सम्पन्न गर्नुभएको छ। त्यहीमाथि देशकै प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा बालबालिकाको गुनासोहरू टिप्ने र त्यसको उजागर गर्नका लागि र नियन्त्रणका लागि चाहिँ प्रश्नहरू र सवालहरू राख्ने त्यो कार्यक्रम एकदम भव्य रूपमा गर्नुभएको हामीले पनि देखेका छौँ र यो कुरामा तपाईँ अझ विशेष अवगत हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि चाहिँ तपाईँमा अहिलेको समयमा चाहिँ के भइरहेछ भने पछिल्लो समयमा आएर चाहिँ झापा जिल्ला बाल सञ्जालले होइन एकलौटी निर्णय गरो, हामी अन्य पदाधिकारीहरूलाई चाहिँ व्यवस्था गरो, आर्थिक अनियमितता गरो भन्ने यथार्थ कति धेरै यथावत कुराहरू चाहिँ आइरहेका छन्। खासमा तपाईँले यो मैले कार्यक्रमको सुरुवातमै भन्नुको कारण चाहिँ कुरोको चुरो के हो, कहाँबाट सुरु भयो होइन, हाम्रा यो दर्शकबिनहरू जति पनिले तपाईँलाई अहिले जुन किसिमको चाहिँ अहिले तपाईँमा आरोप र आक्षेप लगाइरहेका छन् होइन, यसलाई थोरै भनिदिनुहोस् न, के हो यो कुरोको चुरो के हो अभिषेकजी?
धन्यवाद विनोद सर, तपाईँले सुरुमै सोध्नुभयो। त्यति बेला प्रधानमन्त्री हुनुहुन्न थियो, उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो।
पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो।
हामीले पूर्व प्रधानमन्त्रीका रूपमा उहाँलाई निमन्त्रणा गरेका थियौँ। त्यो कार्यक्रम चाहिँ जिल्लाभरि रहेका छरिएर रहेका बालबालिकाका समस्या र प्रश्नलाई उजागर गरौँ भन्नका लागि जिल्ला बाल सञ्जालको आयोजनामा बासँग बालबालिका नामक कार्यक्रम गरिएको थियो।
हजुर।
त्यो कार्यक्रम चाहिँ हामीले कुन मोडलमा गरेका थियौँ भन्दाखेरि 15वटै पालिकाका बालबालिकाहरूलाई समेट्ने र उनीहरूका प्रश्न के छन्, उनीहरूले भोगेका समस्या के छन् भन्ने कुरालाई चाहिँ हामीले सङ्घीयदेखि लिएर स्थानीय तहका जनप्रतिनिधिहरूसम्म पनि साक्षात्कार गराउँ, एउटा इन्टरेक्सन गराउँ, एउटा समस्या चाहिँ उजागर होस् भन्ने हेतुले गरेका थियौँ। कार्यक्रममा पूर्व प्रधानमन्त्रीज्यू आउनुभयो, प्रदेशगत हिसाबबाट प्रदेशको मुख्यमन्त्रीज्यू आउनुभएको थियो र स्थानीय तहका हाम्रो स्थानीयका मेयर, उपमेयरज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू आउनुभएको थियो। कार्यक्रम हामीले बालबालिकाका लागि भनेर गऱ्यौँ, तर यो बिचमा जे कुराहरू आयो त्यो कुरा केही नहुनुपर्ने कुराहरू पनि आएको हामीले पनि पाएका छौँ। किन भन्दाखेरि जे कार्यक्रम हामीले बालबालिकाका लागि भनेर गरेका थियौँ त्यो कुरालाई बाहिरी तौरबाट अलिकति कार्यक्रमलाई तोडमोड गर्ने खालको केही कुराहरू भयो कि भन्ने कुरा मैले पनि फिल गरेको छु गर्न चाहिँ।
हजुर। हजुर। भने पछाडि तपाईँले कार्यक्रम त एकदम राम्रो तरिकाले गर्नुभएको छ होइन, तपाईँलाई चाहिँ यो जुन किसिमको कुराहरू आयो त्यो आउनुपर्ने जरुरत थियो या थिएन?
होइन, त्यो भनेको यस्तो हो, हामीले कार्यक्रम गर्दै गर्दाखेरि कार्यक्रममा काहीँ कार्यक्रम व्यवस्थापनमा कमी कमजोरीमा केही न केही कुरामा कमी कमजोरी हुन्छन्, तर जुन तरिकाले जुन कुराहरू आइरहेछन् त्यो कुरा चाहिँ बसेर सल्लाह गरेर के हो यथार्थ बुझेर त्यो कुरालाई चाहिँ हामीले बाहिर लगेको भए हुन्थ्यो।
हजुर। कमी कमजोरी त पक्कै हुन्छन्, सबैको हुन्छन्। हजुर। हजुर।
केही कुरा यथार्थभन्दा बाहिरका अलिकति कसैलाई पर्सनल एट्याक हुने खालको तरिकाले त्यो कुराहरू चाहिँ नभएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो हुन्थ्यो होइन। त्यही त अब झापा जिल्ला बाल सञ्जालको त्यति राम्रो टिम थियो, तर तपाईँले पछिल्लो समयमा चाहिँ तपाईँकै साथीहरूले, तपाईँकै टिमले चाहिँ अलिकति विश्वास नगरेको हो कि अथवा तपाईँमाथि चाहिँ त्यो जुन किसिमको आरोपहरू लगाइरहनु भएको छ उहाँहरूले, सम्भवतः अहिले उहाँहरूले राजीनामा स्वीकृत गरिसक्नु भएको छ होइन। यो कुरामा चाहिँ के हो, यो एकअर्काको हुन्छ नि अबुझाइ हो कि नबुझेर हो कि एकअर्काप्रतिको यो प्रतिशोध हो कि के हो, यो थोरै भनिदिनुहोस् न।
त्यो चाहिँ उहाँहरूले कुन एङ्गलबाट गर्नुभयो भन्ने कुरो चाहिँ उहाँहरूलाई नै थाहा होला, तर खासमा चाहिँ कार्यक्रम सकिसके पछाडि म आफैले पनि एकचोटि बैठक बसौँ, के भएका तपाईँहरूलाई जान्न मन लागेका कुराहरू, मलाई थाहा भएका कुराहरू त्यो कुरा म क्लियर गरिदिन्छु भनेर चाहिँ मैले भनेको थिएँ।
हजुर। हजुर।
उहाँहरूलाई राजीनामाको बाटै उपयुक्त लाग्यो, त्यो कुरा त उहाँहरूको ठाउँमा छ। तर हामीले बैठक मैले बैठक बसौँ, बैठक बसेर मलाई थाहा भएका कुराहरू, मलाई जानकारी भएका कुराहरू के भएको छन् भन्ने कुराहरू, मलाई थाहा भएका कुरा विषयमा जानकारी गराउँछु भनेर मैले उहाँहरूलाई भनेको थिएँ।
भनेपछि तपाईँले बैठकमा चाहिँ बसौँ भन्नुभएको थियो।
उहाँहरूले राजीनामा दिन्छु भन्नुभयो, मलाई मेल पनि गर्नुभएको थियो, त्यो मेल मैले पाएको छु।
हजुर।
पाउन चाहिँ अब स्वीकृत भन्ने कुरा चाहिँ मैले जिल्ला समन्वयसँग समन्वय गराएको छु, यस्तो यस्तो आएको छ भनेर। उहाँहरूले के भन्नुहुन्छ, कसरी त्यो कुरालाई स्वीकृत हुन्छ, त्यो चाहिँ मैले अहिले नै
भने स्वीकृत चाहिँ गर्नु भएको छैन, उहाँहरूले राजीनामा पत्र चाहिँ पठाउनु भएको छ।
राजीनामा पत्र पठाउनु भएको छ, मेलमा पठाउनु भएको थियो, मैले त्यो कुरा पाइसकेँ।
त्यो पत्र मैले पनि पढेको थिएँ होइन, त्यस पत्रमा चाहिँ यथावत कुराहरू लेखिएको रहेछ। जस्तो त्यो कार्यक्रम तपाईँले जुन बासँग बालबालिका कार्यक्रम सम्पन्न गर्नुभएको थियो, त्योभन्दा अगाडि चाहिँ हामीलाई बैठकमा बोलाइएन पनि, बैठक पनि बसिएन, माइनोरिटी पनि राखिएन, अध्यक्षज्यू स्वयं एक्लैले चाहिँ सबै निर्णय गरेको, एक्लै गरेको भन्ने कुराहरू लेख्नु भएको छ। यो कुरा चाहिँ कतिको सत्य हो, तपाईँकै मुखबाट सुनौँ न।
होइन, यस्तो पहिला चाहिँ हामीले अनलाइनबाट कार्यक्रम फिक्स हुनुभन्दा अगाडि नै अनलाइनबाट छलफल गरेका थियौँ।
हजुर। हजुर।
त्यस पछाडि हामीले सम्माननीय त्यति बेला पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओलीज्यूलाई कार्यक्रम प्रस्ताव गऱ्यौँ।
हजुर
त्यसपछि उहाँले हुन्छ यसरी गरौँ, यति गतेको मेरो टाइम छ भन्नुभयो। उहाँको टाइम बुक भइसकेपछि हामीले फेरि बैठक बोलायौँ।
हजुर
बैठक बोलाइसकेपछि त्यति बेला चाहिँ हामीले सबै पालिकाका प्रतिनिधिज्यूहरू, पालिकाका बाल सञ्जालका प्रतिनिधिज्यूहरू र जिल्ला बाल सञ्जालको संयुक्त बैठक आयोजना भयो।
हजुर
त्यसपछि कार्यक्रममा किन भन्दाखेरि डेट पनि त्यति बेला उहाँले म यति गतेको समय दिन सक्छु भनिसकेपछिको अवस्थामा कार्यक्रम तय भएर कार्यक्रमको अरू प्रचार प्रसारका काम, व्यवस्थापनका काम त्यहाँबाट स्टार्ट गऱ्यौँ हामीले।
हजुर। भनेपछि बैठक चाहिँ त्योभन्दा अगाडि पनि तपाईँले बस्नु चाहिँ भएको, उहाँहरू नआउनु भएको कि के यो चाहिँ
होइन, अगाडि हामीले एकचोटि अनलाइनमा बैठक बस्यौँ।
फिजिकल रूपमा चाहिँ?
त्यस पछाडि हामी सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँगको हामीले त्यति बेला छलफलपछि उहाँको डेट फाइनल पछाडि अनि त्यसपछि फेरि हामी फिजिकल्ली कन्काई नगरपालिकाको कार्यपालिका कक्षमा, गते ठ्याक्कै चाहिँ याद छैन मलाई,
हजुर। कति गते याद छ तपाईँलाई, कति गते बस्नु भएको थियो? जस कार्यक्रमभन्दा अगाडि एकचोटि बस्नु भएको थियो।
कार्यक्रम हुनुभन्दा जे होस् कार्यक्रम अब यति गते हुन्छ, यति गते उहाँले डेट दिनुभयो भन्ने कुरा फाइनल भइसकेपछि अनि हामी बस्यौँ।
त्यतिखेर चाहिँ तपाईँले झापा जिल्ला बाल सञ्जालका तपाईँको अन्य पदाधिकारीहरूलाई जानकारी दिनुभयो कि भएन मिटिङको लागि चाहिँ छ?
दिनुभएको थियो। हामीले कार्य बाँडफाँड गरेका थियौँ, त्यो हामीले कार्य विभाजन गरेका थियौँ।
हजुर हजुर
त्यस पछाडि हामीले कुनै पदाधिकारीलाई सबैजनालाई कल गरेर इन्फर्मेसन गर्ने, ग्रुपमा मेसेज गर्ने जिम्मेवारी कोही एकजनालाई तोक्यौँ कार्यक्रम अवधिभरिका लागि।
हजुर।
उहाँले तोक्नु पनि भयो र उहाँले कल पनि गर्नुभयो। केही साथीहरू आउनुभयो, केही साथीहरू आउनु भएन, उहाँहरूको व्यक्तिगत कारण होला, केही होला। अगाडि चाहिँ नोटिस गर्नुभएको थिएन, पछि मैले भइसकेपछि आउनु भएन त भनेर कल गर्दा चाहिँ व्यस्त थिएँ, कसैको परीक्षा थियो।
भने पछाडि तपाईँले चाहिँ मिटिङ त राख्नु भएको छ नि त अगाडि, कार्यक्रमको लागि सल्लाह गरौँ भनेर सबैलाई बोलाउनु चाहिँ भएको छ, तर उहाँहरू नै उपस्थित हुनु भएन अनि अहिले पछि चाहिँ केही आउनु भएन।
जो केही साथीहरू आउनुभयो, केही साथीहरू आउनु भएन, केही अरू पालिकाका साथीहरू जो पालिकाको बाल सञ्जालमा हुनुहुन्थ्यो, अब बिस्तारै जिल्लामा आउने तयारीमा हुनुहुन्थ्यो, उहाँ साथीहरू आउनु भएको छ विभिन्न पालिकाको।
हजुर।
जिल्लाको केही साथीहरू त्यो दिन उपस्थित हुनुभयो, कोही साथीहरू आफ्नो व्यस्तताका कारण।
तर के छ भने पछिल्लो समय त उहाँहरूकै गुनासो चाहिँ के छ भने हामीलाई चाहिँ माइनर पनि गरिन, बैठकमा पनि बसेन, बैठकमा बोलाएन जस्तो कुरा चाहिँ आइरहेछ। यो चाहिँ के हो, यो मिलेन नि तपाईँहरूको यो कुरा जुदो नि।
होइन, त्यो कुरा उहाँहरूलाई क्लियर नभएको हुनसक्छ होइन, तर भएको कुरा मैले त्यही भएर पनि मिटिङ बसौँ, मलाई थाहा भएको कुरा म जानकारी गराइदिन्छु भने केही कुरा तपाईँलाई थाहा छैन भने मलाई थाहा नभएको कुरा तपाईँले पनि बोल्नुहुन्न, त्यस्तै भएर उहाँहरूलाई केही कुरा थाहा नहुन सक्छ, मलाई थाहा भएको कुरा म जानकारी गराइदिन्छु भनेर मैले उहाँहरूलाई भने हो।
हजुर हजुर हजुर।
उहाँहरूले होइन हामी बैठक बस्दैनौँ भन्ने कुरा आइसकेपछि राजीनामा पत्र पठाउनु भयो। मैले त्यसलाई मेरो मेलमा आएको छ त्यो कुरा।
त्यसो भए त्यस्तो ठुलो कुरा केही होइन रहेछ,
मलाई चाहिँ यो कुरा ठुलो लाग्दैन। जिल्ला बाल सञ्जालले आधिकारिक जिल्लाभरिका बालबालिकाको छाता सङ्गठनको रूपमा अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू, तत्कालीन रूपमा प्रधानमन्त्री हुनुभएको व्यक्तिलाई बोलाएर, मुख्यमन्त्रीज्यूलाई बोलाएर, स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई बोलाएर बालबालिकाको आफ्नो समस्या उजागर गर्न सक्नु बाल सञ्जालको लागि चाहिँ एउटा एचिभमेन्ट हो जस्तो लाग्छ मलाई।
स्थापित भइसकेको छ। हजुर
त्यो कुरालाई मैले म अध्यक्ष हुँदाखेरि सुरुवात गर्न सकेँ, म त्यो कुरामा खुसी छु। भोलि आउने नयाँ पिँढीले, हामी पुनर्गठन पछाडि आउने नयाँ समितिले यो कुरालाई आज हामीले प्रधानमन्त्रीज्यूलाई बोलाउन सफल भयौँ, भोलि अरू कुनै व्यक्तिलाई, अरू कुनै बालबालिकाको क्षेत्रमा अब्बल रहनुभएका व्यक्तिहरूलाई बोलाएर यो कार्यक्रम फेरि निरन्तरता दिन सकोस्।
हजुर।
त्यसमा मैले त्यति बेला म निवर्तमान अध्यक्ष भएको हिसाबले मैले गर्नुपर्ने साथ सहयोग नयाँ आउने कमिटीलाई पनि गर्न चाहिँ म तयार छु।
अध्यक्ष।
किन भन्दाखेरि यो चाहिँ हामीले एउटा स्टार्टिङ गरेको, बालबालिकाले यहाँसम्म गएर गर्न सक्छन् भन्ने एउटा उदाहरण।
हजुर। गर्न सक्छ भन्ने चाहिँ एउटा उदाहरण पनि भएको छ
हामी यो सम्भवतः बालबालिका आफूले नेतृत्व गरेको देशको पहिलो कार्यक्रम पनि हुनुपर्छ जस्तो लाग्छ।
पहिलो कार्यक्रममा।
किन भन्दाखेरि बालबालिकाले पनि गर्न सक्ने रहेछन् नि त। बालबालिकाका समस्या पनि बालबालिकाले अहिलेको प्रधानमन्त्रीज्यूलाई बोलाउन सक्छन् भने बालबालिकालाई सानोतिनो एक केटाकेटी त हो नि भनेर होच्याउने प्रथालाई चाहिँ यो कार्यक्रमले चाहिँ ती मान्छेहरूको मुखमा चाहिँ जवाफ दिएको छ भन्ने कुरा मलाई लाग्छ।
हजुर हजुर। धेरै माथि पुर्याएको छ र हामीले देखेको पनि छौँ। एकदम एकदम यो कार्यक्रमकोले त एकदमै धेरै इफेक्ट पनि पारेको छ। तर तपाईँलाई हुन्छ नि त्यो माइनरको कुरामा त अब त साथीहरूको यो अलिकति नबुझ्नु भएको हो जस्तो पनि देखियो होइन, अथवा के हो त्यो एक ठाउँमा छ। अझै गुनासोहरू पनि के छ भने चाहिँ आर्थिक अनियमितता पनि गर्नुभएको छ, आर्थिक अनियमितताको कुरा छ होइन, कहाँबाट बजेट आएको हामीलाई केही थाहा छैन, अध्यक्षज्यूले कसरी गर्नुभयो लगायतका गुनासाहरू चाहिँ छन्। यस विषयमा थोरै के हो, यो आर्थिक अनियमितता त पनि देखिरहेको छ, यो के हो मनले बोलिदिनुहोस् न। तपाईँले त्यस कार्यक्रम मैले सुनेको थिएँ मनले बोल्छु बासँग भनेर, तपाईँले पनि मनले भन्नुभएको थियो, आज पनि यहाँ मनले बोलिदिनुहोस् हजुर अभिषेकजी।
ठिकै छ, ठिकै छ। यो अलिक अगाडिबाटै आइरहेको कुरा थियो, मैले आज यहाँ भन्न पनि पाएँ, मलाई खुसी पनि लाग्यो।
हजुर हजुर
यस्तो भयो, त्यो कार्यक्रममा चाहिँ हामीले पत्रकार सम्मेलनमा पनि भनेको थियौँ, समथिङ 5,37,000 रुपियाँको हाम्रो इस्टिमेट थियो बाल सञ्जालको कार्यक्रममा कति लाग्छ भन्ने कुरा हामी निकाल्दै गर्दाखेरि इस्टिमेटली यति कुरा लाग्ला भन्ने कुरा हामीले त्यति बेला तयार पारेका थियौँ।
हजुर
त्यसपछि हामीले 15वटै पालिकामा हामीले यस्तो यस्तो कार्यक्रम गर्न लागिरहेछौँ, सहयोग गर्नुहोला भनेर हामीले पत्रचार गऱ्यौँ जिल्ला समन्वय समिति मार्फत। त्यस पछाडि 4वटा पालिकाले हामीलाई रेस्पोन्स गर्नुभयो, कन्काई, शिवसतासी, बिर्तामोड, अर्जुनधारा।
हामीले उहाँहरूसँग सहकार्य गऱ्यौँ, यस्तो यस्तो छ भनेर। त्यसपछि बाल सञ्जालले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि आर्थिक कारोबार बाल सञ्जालले अहिलेसम्म आफै गरेको छैन।
यो कुराहरू उहाँहरूलाई थाहा थियो कि थिएन? यो तपाईँहरूले यो जुन पालिकालाई भन्दै गर्नुभएको थियो, यतिको लागि चाहिँ माग गर्नुभएको थियो, त्यो त थाहा थियो होला नि त अरू सरहरूलाई होइन?
त्यो कार्यक्रमको इस्टिमेटको कुरा उहाँहरूलाई थाहा होला, किन भन्दाखेरि पत्रकार सम्मेलनमा पनि आएको कुरा हो होइन।
हजुर
तर कुन पालिकाले रेस्पोन्स गरे गरेन भन्ने कुरामा उहाँहरूलाई थाहा नहुन पनि सक्छ, किन भन्दाखेरि मेल आइडीमा या कलमा हुने कुरा त एकजनासँग हुन्छ। त्यसपछि त्यो कुरा उहाँहरूलाई थाहा नभएको कुरा पनि म जानकारी दिन्छु भनेर बैठक बसौँ चाहिँ मैले भनेको थिएँ।
हजुर
त्यस पछाडि पालिकाहरूले रेस्पोन्स गरिसकेपछि बाल सञ्जालले कहिले पनि आर्थिक कारोबार गर्दैन, नियमले पनि दिएको छैन।
हजुर
त्यो भइसकेपछि पालिकाहरूले हामी गरिदिन्छौँ भनेर चारवटा पालिकाले हुन्छ हामी गर्छौँ भनिसकेपछि हामीले त्यो इस्टिमेट उहाँहरूलाई प्रदान गऱ्यौँ।
हजुर हजुर।
यति यति खर्च गर्ने, यहाँ यो यो व्यवस्थापनमा यो यो कुरा लाग्छ भन्ने कुरा हामीले तयारी गरेका छौँ, यो कुरा तपाईँहरूले व्यवस्थापन गरिदिनु पऱ्यो भनेपछि उहाँहरूले हुन्छ भन्नुभयो। हामी कार्यक्रमको प्रचार प्रसार र त्यो कार्यक्रमलाई उत्कृष्ट बनाउनुतर्फ लाग्यौँ। बालबालिकाका समस्या कसरी ल्याउन सकिन्छ, सबै पालिकाका भाइ बहिनीहरूलाई कसरी समेट्न सकिन्छ भन्ने कुरातर्फ लाग्यौँ। त्यो भइसकेपछि कुन पालिकाले कुन ढङ्गबाट खर्च गर्नुभयो, कसैले केही व्यवस्थापनको जिम्मा लिनुभयो होला, कसैले अर्को पक्षको जिम्मा लिनुभयो होला, त्यो उहाँहरूले हेर्नु भएको कुरा छ। त्यो भएकाले आर्थिक अनियमितता भन्ने कुरा जस्तै तपाईँले कुनै कुरामा तपाईँले त्यो कुरामा तपाईँ जानकार हुनुहुन्छ भने तपाईँले आर्थिक अनियमितता गर्नुभयो भन्ने होला। नगरपालिकाले व्यापारीलाई सिधै ल्याएर उहाँहरूले बसेर उहाँहरूसँग कारोबार गर्नुभएको छ। त्यो भएकाले हामी बिचमा, किन भन्दाखेरि बालबालिकालाई आर्थिक कारोबार कहिले पनि दिइँदैन, कानुनले पनि दिएको छैन। त्यो भएकाले गर्दाखेरि यो गर्नुपर्ने आर्थिक कुरा पालिकाहरूले मिलेर गर्नुभएको छ।
भने पछाडि त्यसमा लागेको जति पनि आर्थिक पाटोमा छ त्यसमा तपाईँको कुनै मतलब हातपात छैन, पालिकाले समन्वय गरेर पालिकाले नै गरेको।
यस्तो छ, हामी पालिकाले समन्वय गर्नुभएको छ। पहिला हामीले प्रपोजल हालेका छौँ, हाम्रो यस्तो यस्तो कार्यक्रम खर्च हुन्छ भनेर, समथिङ 37-38 हजार यति ठ्याक्कै एक्ज्याक्टली एमाउन्ट मैले बिर्सेँ।
5 लाख कति 38 हजार भन्नुभयो। हजुर
त्यसपछि कार्यक्रम पश्चात कार्यक्रम भइसक्यो भनेर कार्यक्रमको प्रतिवेदन हामीले बनाएका छौँ, कार्यक्रमका फोटाहरू हालेका छौँ, कार्यक्रमका उपस्थिति हालेका छौँ, कार्यक्रममा को को आउनुभयो भने कार्यक्रममा हामीले लगभग अब एक्ज्याक्टली त मैले ठ्याक्कै याद गरिनँ, 700-800 जना चाहिँ हामीसँग उपस्थिति नै छ।
हजुर। कतिजनाको उपस्थिति थियो भन्ने थियो त्यो कार्यक्रममा लगभग? भने पछाडि त्यति धेरै उपस्थितिमा कार्यक्रम गर्नुभयो, यो विवादमा मुछिनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? यो साथीभाइ अथवा तपाईँले त अहिले कन्काई, तपाईँको गृह स्थान कन्काईबाट पनि आफ्नै त्यहाँको अध्यक्षज्यूहरूले पनि चाहिँ होइन अलिकति अस्पष्ट तरिकाले चाहिँ बोलिरहनु भएको छ भन्ने कुरा पनि आइरहेछ होइन। विवादमा आउनुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? साथीभाइहरूले नै अलिकति तपाईँलाई चाहिँ विश्वास नगर्नु भएको हो कि तपाईँको अलिक कमजोरी हो कि अथवा झापा जिल्ला बाल सञ्जालको चाहिँ अलिकति अमर्यादित क्रियाकलाप नै भएर हो कि के जस्तो चाहिँ लाग्छ तपाईँलाई?
त्यो त अब कसरी चाहिँ के कुराले विवादमा आयो भन्ने कुरा, कसरी के भयो भन्ने कुरा मलाई पनि थाहा भएन होइन। तर जे होस् एक्ज्याक्टली चाहिँ अहिले चाहिँ आएर हामीले केही गरेछौँ भन्ने कुराको चाहिँ मलाई फिल भएको छ।
हजुर।
किन भन्दाखेरि यत्रो वरिपरि पहिला हामीले बाल क्लबमा लाग्दै गर्दा, बाल क्लबमा हिँड्दै गर्दाखेरि जो मान्छेले बाल क्लबमा आइदिनु, बाल क्लबको कार्यक्रम छ भन्दाखेरि जसले बुझ्नुहुन्न थियो त्यो व्यक्तिहरू पनि अहिले चाहिँ बाल क्लबको कुरामा चनाखो हुनुभएको छ। त्यो कुराले चाहिँ म अलिकति चाहिँ बाल क्लबको विषयमा चाहिँ उहाँहरूको एउटा सोच्ने नजर चाहिँ बदलिएको छ भन्ने कुरा चाहिँ मैले फिल गरिरहेको छु। विवाद भन्ने कुराले त मलाई चाहिँ त्यो कुरा विवाद जस्तो लाग्दैन। किन भन्दाखेरि कुनै कुरा गल्ती भएको छ भने त्यो कुरा सच्याउनुपर्छ होइन, तर नभएको आरोप पनि मान्छेलाई लाउन चाहिँ हुँदैन।
हुँदैन।
तर विवाद भन्दा पनि यो कुराले हामीलाई सचेत हुनपर्छ र केही कुरा चाहिँ सिकाएको चाहिँ छ। यो कुरामा चाहिँ म खुसी चाहिँ छु। विवाद भन्ने कुराले त्यत्रो किन भन्दाखेरि नगरेको कुरा मान्छेलाई कहिले पनि लाग्दैन भन्ने कुरा म विश्वास गर्छु।
तपाईँले यति स्वीकार्नुहुन्छ कि यो कुरा, यस घटनाले चाहिँ मलाई केही स्वीकार्यो र म केही मात्रामा हामी नजानेर होस् जानेर केही गलत पनि रहेछौँ तर केही धेरै कुरा सिकायो भन्ने तपाईँ यसलाई स्वीकार्नुहुन्छ?
यो ठुलो कार्यक्रम हो, देशव्यापी कार्यक्रम हो। यो कार्यक्रमले राम्रो चर्चा पाएको छ।
ठुलो कार्यक्रम हो।
अस्ति हाम्रै कार्यक्रमको एकजना सर हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ रूपन्देहीको एउटाको प्रमुखसँग भेट भएछ क्या।
हजुर
त्यति बेला उहाँले भन्नुभयो अरे झापामा त यस्तो कार्यक्रम गरेछन्, हामीले पनि गर्न पाए राम्रो हुन्थ्यो भन्नुभएछ।
हजुर
त्यो कुराले चाहिँ मलाई खुसी लागेको छ। त्यो हुँदै गर्दा भनेको हाम्रो कार्यक्रम नेक्स्ट लेभलको थियो।
हजुर
त्यो हुँदाखेरि कार्यक्रमको म्यानेजमेन्टको पाटोमा, प्रचार प्रसारको पाटोमा, कसैलाई सम्पर्क गर्ने पाटोमा, कसैलाई सम्बोधन गर्ने पाटोमा ठुलो कार्यक्रममा काहीँ न काहीँ गल्ती त भइहाल्छ।
हजुर
त्यो कुरालाई स्वीकार्नुपर्छ।
भइहाल्छ।
गल्ती नगर्ने त को नै हुन्छ र?
त्यही माथि को नै हुन्छ र त्यही माथि अब एउटा बालबालिकाले आयोजना गरेर त्यो किसिमको कार्यक्रम गर्नु भनेको त एउटा च्यालेन्ज पनि हो होइन, मान्छेको लागि त एउटा ठुलो कठिनाइ पनि हो। तपाईँले जोस्
च्यालेन्ज पनि हो, अवसर पनि हो।
अवसर पनि हो सिक्ने।
बालबालिकाले प्रधानमन्त्रीसँग साक्षात्कार गर्न पाउँछन्, मुख्यमन्त्रीसँग साक्षात्कार गर्न पाउँछन् भनेर बालबालिकाको लागि यो त एउटा अपर्च्युनिटी हो। अपर्च्युनिटीका रूपमा हामीले एउटा कार्यक्रमलाई चाहिँ एउटा सिरिजको रूपमा स्टार्ट गऱ्यौँ जस्तो लाग्छ। आउने पिँढीले, आउने बाल सञ्जालहरूले यो कुरा निरन्तरता गर्न सक्यो भने अझ राम्रो हुन्छ।
एकदमै।
हुन्छ, हामीले विवादको कुराहरू गरिरह्यौँ किनभने अहिले तपाईँलाई अलिकति बढी यो पछिल्लो समयमा चाहिँ त्यही किसिमको मान्छेहरूको टिका टिप्पणी भएको हुनाले थोरै गऱ्यौँ। निष्कर्षमा यो कुरालाई तपाईँले कसरी हुन्छ नि, यो थोरै 2-3 शब्दमा चाहिँ यो अब यसलाई कसरी चाहिँ समाधान गर्ने सोचिरहनु भएको छ होइन, अब के हुन्छ, कुन तरिकाले अगाडि बढ्ने सोच्नु भएको छ, निष्कर्षमा थोरै भनिदिनुहोस्, त्यस पछाडि हामी अन्य विषयवस्तुतिर जाउँला।
ठिकै छ। यो विवादको कुरो चाहिँ भनेको मलाई चाहिँ यो कुराले चाहिँ सचेत पनि गराएको छ, केही कुरा सिक्ने अवसर पनि आएको छ, केही कुरामा खुसी पनि छु।
हजुर
किन भन्दाखेरि हामीले यत्रो काम गरिरहेका छौँ, अब चाहिँ त्यो काममा मान्छेको ध्यान गएको छ भन्ने कुरा मलाई चाहिँ लागिरहेछ होइन।
हजुर
किन भन्दाखेरि अब हामीले चाहिँ केही कुराहरू गर्दै गर्दाखेरि हाम्रो पछाडिको छ, हामीलाई कसले साथ दिइरहेछ, हामीलाई खुट्टा तान्ने मान्छे को छन् भन्ने कुरा चाहिँ यस पछाडि केही कुरामा क्लियर पनि भएको छ।
हजुर भएको छ,
त्यस पछाडि भन्दाखेरि यो कार्यक्रम चाहिँ यो कार्यक्रमको विषयमा भन्नुपर्दाखेरि चाहिँ कार्यक्रमले धेरै राम्रो असर पारेको छ। किन भन्दाखेरि उहाँ त्यति बेला पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुभयो। उहाँको क्याबिनेटले गरेको पहिलो निर्णय भनेको अब आउने एक वर्षभित्रमा हामी बालबालिका सडक बालबालिका मुक्त बनाउँछौँ भनेर उहाँले घोषणै त्यो निर्णय नै गर्नुभएको छ अरे भन्ने कुरा मैले सामाजिक सञ्जालमा देखाएको छु।
गर्नुभएको छ।
त्यो कुरा भनेको हाम्रै कार्यक्रममा कुनै पालिकाका भाइ बहिनीले उठाइदिनु भएको प्रश्न हो। तपाईँले त्यति बेला 2000 यतिभित्रमा चाहिँ बालमैत्री देश बनाउँछु भनेर तपाईँहरू लाग्नुभयो, तर अहिलेसम्म बालश्रम चाहिँ सडक सडकमा देखिरहेको छ, यसमा तपाईँले के गर्नुहुन्छ भन्ने एउटा प्रश्नको उत्तर उहाँले त्यति बेला के दिनुभयो, तर उहाँ आफू कार्यान्वयन गर्ने ठाउँमा पुगेपछि उहाँको पहिलो निर्णयमा सायद पहिलो नै होला, मलाई पहिले जस्तो लाग्छ, मैले सामाजिक सञ्जालमा देखाएको थिएँ, अब एक वर्षभित्र बालश्रम मुक्त देश बनाउँछौँ भनेर उहाँले घोषणा गर्नुभएको छ।
हजुर
त्यस्तै त्यति बेलै हाम्रो गौराद या गौरीगञ्जको एकजना बहिनी पनि हुनुहुन्थ्यो, उहाँले प्रश्न पनि गर्नुभएको थियो, म पढ्न पाइरहेको छुइनँ, मेरो लागि तपाईँले के गरिदिन सक्नुहुन्छ भनेर उहाँले बोलाउनु पनि भएको थियो, यहाँ आउनु भनेर उहाँले एउटा टाइम डेट दिनुभएको थियो। सायद त्यो बहिनीले पनि पढ्न पाइनँ अरे भन्ने कुरा मैले सुनेको छु। कार्यक्रम खुसीको कुरा हो।
एकदमै खुसीको कुरा।
त्यो कार्यक्रमले मलाई चाहिँ लाग्छ त्यत्रो कार्यक्रम हामीले गर्न सक्नु एउटा अचम्मको कुरा पनि हो, एउटा जे होस्
तपाईँले थोरै कुरा जोड्नुभयो, मैले यहाँ रोकेँ होइन। अब कार्यक्रम त राम्रो गर्नुभएको छ, एवान गर्नुभएको छ, सबैको देख्नु पनि भएको छ, प्रत्यक्षदर्शीहरू थुप्रै हुनुहुन्छ होइन। तपाईँले थोरै कुरा जोड्दै हुनुहुन्छ, अहिले पछिल्लो समयमा अब काम गर्ने मान्छेको खुट्टा तान्ने प्रचलन पनि त भइहाल्छ, तपाईँले पनि केही हदसम्म खुट्टा पनि तान्ने एउटा प्रवृत्ति हो कि जस्तो कुरा पनि गर्नुभयो। यो के अभिषेकजीको एक लेभलको यो खुट्टा नै तानेको हो त तपाईँलाई?
त्यो त म यसै भन्न सक्दिनँ है, किन भन्दाखेरि तर कुनै कुनै विषयमा चाहिँ यस्तो भइरहेछ कि बाफ्रे त्यो हुन्छ नि नेक्स्ट लेभलको कुरा भइरहेछ क्या।
तपाईँले काम गर्दाखेरि
त्यो कुराले चाहिँ मलाई बा अभिषेक मिश्र पहिला जहाँ थियो बाल क्लबमा आउँदाखेरि सानोमा जहाँ थियो त्यो कुरामा आज अभिषेक मिश्र यहाँ आइपुगेछ कि अभिषेक मिश्रलाई लडाउनको लागि कहीँ षड्यन्त्र भइरहेछ भन्ने कुराले चाहिँ मलाई एउटा खुसी पनि फिल गराएको छ। किन भन्दाखेरि कुनै ठाउँमा चाहिँ कुनै एङ्गलमा कुनै पोइन्टमा यो कार्यक्रमका विषय नहोलान्, अरू यथावत विषयमा चाहिँ अभिषेक मिश्रले के गर्छ भनेर मान्छेहरू नेक्स्ट मुमेन्ट के हुन्छ र यसलाई लडाउन पाइन्छ भन्ने केही कुरामा चाहिँ केही मान्छेहरू लाग्नु भएको छ। त्यो कुराले चाहिँ बा अभिषेक मिश्र यहाँ पनि आइपुगेछ कि अभिषेक मिश्रका पछाडि खुट्टा तान्ने मान्छे पनि छन् भन्ने कुरा चाहिँ फिल भएको छ।
अभिषेक मिश्र सही हुँदा हुँदै पनि र ऊ गलत नहुँदाखेरि पनि यो खुट्टा तान्ने चाहिँ एउटा प्रवृत्तिले चाहिँ मलाई विवादमा ल्याइएको हो भन्ने तपाईँको विचार?
म सबै कुरामा सही छु चाहिँ म भन्दिनँ, किन भन्दाखेरि हामीले काम गर्ने कुरामा धेरै कुरामा गल्ती हुन्छ।
हजुर
अहिले म बोल्दै गर्दा पनि केही कुरा मैले गलत बोलेको छु भने त्यो गलत हुनसक्छ होइन, कुनै शब्द मेरा गलत हुन सक्छन्।
हजुर हजुर
तर हामीले चाहिँ त्यति बेला काम गर्दै गर्दाखेरि अहिले पनि काम गर्दै गर्दाखेरि नियोजित ढङ्गबाट चाहिँ केही कुरा गलत होस् भनेर कसैलाई नराम्रो बनाउनका लागि चाहिँ अहिलेसम्म गरिरहेको छैनौँ।
अन्जानमा गल्ती भयो होला भन्ने।
भयो होला भन्न सक्छु म।
ठिक छ, अब उ गरौँ, निष्कर्षमै तपाईँ हुनुहुन्छ होइन, अब के हुन्छ? तपाईँले राजीनामाको लागि स्वीकृत आएको छ होइन, अब के हुन्छ होला थोरै भनिदिनुहोस् न। अब तपाईँले समन्वयमा पठाउनु भएको छ जिल्ला समन्वय समितिमा, अब बाल सञ्जालमा जम्मा तपाईँहरू दुईजना कि कतिजना हुनुहुन्छ भन्ने मैले सुनेको छु, सबैजनाले राजीनामा दिइसक्नु भएको छ, अब के हुन्छ? झापा जिल्ला बाल सञ्जाल रहन्छ रहँदैन?
यस्तो हो, झापा जिल्ला बाल सञ्जाल रहनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। किन भन्दाखेरि हामीले त्यति बेला बालबालिकाको सङ्गठित हुने अधिकार चाहिँ एकरूप हुनुपर्छ, बालबालिकाले सङ्गठन हुन पाउनुपर्छ भनेर खोलेको संस्था हो। त्यो संस्था भोलि म रहे पनि नरहे पनि, तपाईँ रहे पनि नरहे पनि हाम्रो संस्था हो, त्यो रहनपर्छ भन्ने कुरा म विश्वास छु। भन्दाखेरि अब पुनर्गठन पनि हुन्छ होला सायद है, या के हुन्छ जिल्ला समन्वय समितिसँगको सल्लाहमा सहकार्यमा जे ठिक हुन्छ जस्तो लाग्छ त्यति बेला त्यही हुन्छ, तर संस्था रहनुपर्छ भन्ने पक्षमा छु म चाहिँ।
संस्थालाई बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, छिट्टै पुनर्गठन गर्ने सम्भावना।
बचाउनुपर्छ सम्भावना हुनसक्छ। किन भन्दाखेरि हामीले सल्लाह गरिसकेपछि अब केही साथीहरू कम पनि हुनुहुन्छ, पुनर्गठन गर्ने या कुन एङ्गलबाट जाने भन्ने कुराको सल्लाह छलफल चाहिँ भइरहेछ।
दर्शकबिन सुनिरहनु भएको छ तपाईँहरूले, र हामीले तपाईँहरूका गुनासोहरू केही आरोपहरू थिए, प्रत्यारोपहरू थिए, त्यसलाई क्लियर गर्ने एउटा प्रयास गरेका छौँ।
तपाईँले पक्कै सुनिरहनु भएको छ। अभिषेकजी, अब हामी विषयवस्तुभन्दा थोरै बाहिर जाउँ होइन। तपाईँ एउटा सामाजिक काम गरिरहनु भएको छ, विशेष गरी बालबालिकाका क्षेत्रमा चाहिँ रुझेर भिजेर हिँडिरहनु भएको छ। केही ठाउँमा चाहिँ बालमैत्री बनाउनु पर्छ भनेर धेरै ठाउँमा अभियानका रूपमा पनि हिँडिरहनु भएको छ होइन। कस्तो छ यो बालमैत्रीको होइन, यो बाल क्लबको यात्रा अनुभव तपाईँको कसरी सुरु भयो, कहाँबाट सुरु भयो, थोरै चाहिँ अब त्यतातिर जाउँ न अब।
ठिक छ सर, धन्यवाद। म बाल क्लबमा चाहिँ पहिल्यैबाट लागेको हो, लाग्न चाहिँ म 5-6 क्लासमा पढ्दादेखिबाट बाल क्लबमा हिँड्थेँ। त्यति बेला स्कुल थियो, स्कुलमा म पढ्दाखेरि स्कुलमा भएको बाल क्लबबाट चाहिँ मैले बाल क्लबको जर्नी स्टार्ट गरेँ हो त्यति बेला।
हजुर
त्यसपछि अहिले जिल्ला अध्यक्षसम्म आइपुगेका छौँ। हामी विभिन्न क्षेत्रमा विभिन्न व्यक्तित्वहरू, तपाईँहरू जस्ता व्यक्तित्वहरूसँग भेट भएको छ, तपाईँहरूसँग सहकार्य गर्न पाइएको छ, धेरै कुरा सिक्ने मौका मिलेको छ।
हजुर।
बाल क्लब चाहिँ एउटा अवसर हो जस्तो लाग्छ मलाई चाहिँ, जहाँ जसले यो अवसर खोज्न सक्छ, जसले आफूलाई चाहिँ निखार्दै यो अवसर खोज्न सक्छ, त्यो मान्छे धेरै माथिसम्म जान सक्छ।
बाल क्लब भनेको अवसर हो।
बाल क्लब भनेको सिक्न चाहने बालबालिकाका लागि, केही गर्न चाहने बालबालिकाका लागि एउटा अवसर हो। किन भन्दाखेरि बाल क्लबमा लागेको मान्छे जो बाल क्लबमा भिजेर बाल क्लब बुझेर लाग्छ, त्यो मान्छे प्राय प्राय कुनै एउटा नकारात्मक क्षेत्रमा, कुनै नकारात्मक ठाउँमा चाहिँ त्यसको इन्डिङ पोइन्ट पुगेको छैन जस्तो लाग्छ। भरे उसले बाल क्लबमा आउँदै गर्दाखेरि काम गर्न जान्दैन थियो होला, केही कुरा सिक्दै अघि बढ्यो होला, केही प्रोसेस जाने होला, तर बाल क्लबबाट ग्रेजुएट भएर निस्किसक्दाखेरि बाल क्लबले उसलाई जे सिकायो त्यो कुरा चाहिँ उसले पछि गएर पनि सिक्थ्यो जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि तपाईँ भोलि जुनसुकै फिल्डमा गए पनि अहिले बाल क्लबले सिकाएको कुरा चाहिँ काम लागिरहेको छ जस्तो हाम्रा ग्रेजुएटहरूलाई हेरेर मैले देखिरहेको छु।
त्यो त बाल क्लबले यति धेरै राम्रो काम गर्छ होइन, बनाउँछ मान्छेलाई, तर कतिपय मान्छेलाई अझै पनि त्यो भित्री रूपमा थाहा छैन क्या बाल क्लब भनेको के हो, कस्तो संस्था हो कि क्लब हो कि कहाँबाट चल्छ होइन। जस्तो अब यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ बाल क्लब भनेको चाहिँ ठ्याक्कै यो भनेर र यसले यस्तो यस्तो गर्छ भनेर तपाईँको थोरै अनुभवहरू बताइदिनुहोस् न।
बाल क्लब भनेको चाहिँ बालबालिकाको हक र अधिकारलाई सङ्गठित गर्नका लागि बालबालिका आफैले आफ्नो नेतृत्वमा खोलेको एउटा संस्था हो।
हजुर
परिभाषागत रूपमा भन्नुपर्दाखेरि चाहिँ, तर एउटा बालकको लागि, एउटा बालिकाको लागि बाल क्लब भनेको चाहिँ एउटा राइट टाइममा केही राइट कुरा सिक्नका लागि एउटा अपर्च्युनिटी नै हो।
हजुर
किन भन्दाखेरि आज म जहाँ छु या तपाईँ नै आज जहाँ हुनुहुन्छ त्यसको एउटा परिणाम, त्यसको एउटा ब्याक स्टेज चाहिँ बाल क्लब हो जस्तो लाग्छ।
हजुर।
हामीलाई बाल क्लबले को मान्छेसँग कसरी बोल्ने भन्ने कुरा सिकायो, कसरी हिँड्ने भन्ने कुरा सिकायो, के खाने के नखाने भन्ने कुरा सिकायो, कहाँ जाने कहाँ नजाने भन्ने कुरा सिकायो। यो सबैको परिणाम चाहिँ मलाई बाल क्लब हो जस्तो लाग्छ। आज तपाईँ हामी यहाँ जसरी बसिरहेका छौँ, हामीलाई समाजमा हेर्ने मान्छेको दृष्टिकोण जुन छ, समाजमा जति पनि मान्छे चिनिएका छन् त्यो सबैको उपज चाहिँ बाल क्लब नै हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि आज बाल क्लब थिएन भने तपाईँले मलाई आज यहाँ बोलाउनु हुन्न थियो होला नि त।
बाल क्लबबाट मान्छे बन्नलाई थोरै समयमा पनि धेरै कुरा चाहिँ सिकाउँछ।
धेरै कुरा सिकाउँछु। किन भन्दाखेरि सानोमै त हो दिमाग अलिक तेज हुने, त्यति बेला एउटा राइट टाइममा राइट ट्र्याकमा लाग्यो भने त्यो मान्छेले पछि गएर पनि नराम्रो गर्दैन।
हो दिमा
त्यो मान्छेलाई फेरि पनि बाल क्लबमा लागेकोलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा हामीले पनि केही गर्नुपर्ने रहेछ है भन्ने खालको एउटा भावना चाहिँ बाल क्लबले जागृत गर्छ जस्तो लाग्छ मलाई।
लाग्छ पक्कै पनि
आज बाल क्लबमा लागेकै मान्छेले पनि धेरै कुरा गर्न सकेका छन् भन्ने कुरा चाहिँ हामीले उदाहरण मैले चाहिँ देखिरहेको छु,
देखिरहनु भएको छ। र धेरै मान्छेहरू यही क्लबमा बसेर आज ठुला ठुला ठाउँमा पनि गएर चाहिँ होइन आफूलाई चलाइ जीवनको लागि चाहिँ राम्रो राम्रो काम गरिरहनु भएको छ, हामीले देखेका पनि छौँ।
देखेका छौँ। यस्तो हो, बाल क्लबमै हुँदा पनि धेरै कुरा गर्न सकिन्छ क्या।
हजुर
तर के चाहिँ हुनु भएन भन्दाखेरि मान्छेले तपाईँ बाल क्लबमा लागिसक्नु भएको छ, तपाईँ कुनै ठाउँमा पुग्नुभयो भने ए यसले त पैसा खाएर पुग्यो, भ्रष्टाचार गरेर पुग्यो भन्ने कुरा तपाईँभित्र केही कुरा छ होला, तपाईँभित्र केही कुरा खुबी छ होला, त्यो खुबीलाई तपाईँले पहिचानेर तपाईँ अगाडि बढ्नुभयो, त्यसैले आज तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ। त्यस्तै बाल क्लबभित्रै हुँदा पनि विभिन्न अपर्च्युनिटी छ क्या। त्यो अपर्च्युनिटीलाई चाहिँ बाल क्लबमा भएका भाइ बहिनीले फाइन्ड आउट गर्न सके भने भोलि उनीहरू पनि नेक्स्ट लेभलमा पुग्न सक्छन् नि। हामीले मै अध्यक्ष भइरहँदाखेरि हामीले संयुक्त राष्ट्रसङ्घमा पठाउने प्रतिवेदनको लागि हामीले प्रदेशभरिका बालबालिकाको प्रतिनिधित्व गर्न सक्यौँ। त्यस्तै अवसर भोलि देशभरिका बालबालिकाको प्रतिनिधित्व गर्ने विभिन्न ठाउँमा विभिन्न समयमा चाहिँ बालबालिका आफूलाई चाहिँ बाल क्लबमा लागेको बालबालिकाले नेक्स्ट लेभलमा लान सक्छ।
सक्छ। तपाईँले धेरै सानै सानै उमेरदेखि चाहिँ बाल क्लबमा बस्दै रहनु भएको छ, आज झापा जिल्ला बाल सञ्जालको नेतृत्व गरिरहनु भएको छ। कति वर्षको यो तपाईँको यात्रा चाहिँ कति वर्षको भयो?
कति वर्षको भए चाहिँ गर्नुपर्छ। म 5-6 क्लासमा, अघि पनि मैले भने, म 5-6 क्लासमा हुँदादेखि बाल क्लबमा छु।
5-6 क्लासदेखि नै हुनुहुन्थ्यो।
त्यति बेला जसले मलाई बाल क्लब यस्तो बाल क्लबमा लानुपर्छ भनेर कसैले मलाई देखाउनु भयो, कसैले मलाई डोर्याउनु भयो, कसैले मलाई हिँडाउनु भयो, त्यही कारण आज म यहाँ छु।
हजुर
लगभग म 5-6 क्लासमा पढ्दादेखिको अहिले ब्याचलर पढिरहेको छु।
पढ्दा त्यो हुन्छ नि। अहिले त देशमा बालमैत्री अभियान चलायमान छ, सबैतिर चाहिँ अहिले बालमैत्री हुनुपर्छ, हरेक बालबालिकाको चाहिँ स्वतन्त्र हुनुपर्छ, उनीहरूले पाउने अधिकार हकहरू चाहिँ हनन हुनु हुँदैन र उनीहरूले स्वतन्त्र रूपमा पाउनुपर्छ भन्ने अभियानका साथ चाहिँ बालमैत्री अवधारणा देशभरि फैलिएको छ। तपाईँ त झन् यस क्षेत्रमा अघि भनिसक्नुभयो सानैदेखि हिँड्नु भएको छ र पक्कै पनि अवगत हुनुहुन्छ र धेरै ठाउँमा तपाईँले बालमैत्रीका कुराहरू सिकाउँदै हिँडिरहनु भएको छ। आज यहाँबाट चाहिँ हाम्रा दर्शकबिनहरूलाई, हाम्रा कतिपय बालबालिकाहरूले पनि यो भिडियो पक्कै हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ बालमैत्री के हो, यसले के गर्छ भनेर सोध्ने अथवा बुझ्ने इच्छा व्यक्त गर्नुहुनेलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? बालमैत्री के हो, यसले के गर्छ?
बालमैत्री स्थानीय शासन सर्टकटमा सटिक रूपमा भन्नुपर्दाखेरि चाहिँ बालमैत्री स्थानीय शासन भनेको तपाईँ हामी बालबालिकाको लागि अधिकार पाउनका लागि, तपाईँ हाम्रो सङ्घर्षलाई एउटा नतिजा दिनका लागि जुन ठाउँमा हामीले प्रश्न गर्दा, जुन ठाउँमा हामीले आफ्नो अधिकार खोज्दा भेटाउन सक्छौँ त्यो ठाउँमा पुर्याउने एउटा माध्यम बालमैत्री स्थानीय शासन हो। यानि कि बालमैत्री घोषणा भइसकेपछि त्यो कुरा सकियो भन्ने चाहिँ कदापि हुँदैन। तर तपाईँ हाम्रो राइट्सका कुरा चाहिँ, तपाईँ हाम्रो अधिकारका कुरा चाहिँ जब तपाईँ हामीलाई चाहिन्छ, चाहिएको बेला त्यति बेला हामीले जहाँ सोद्धाखेरि, जहाँ खोज्दाखेरि हाम्रो अधिकार प्राप्त गर्न सक्छौँ त्यो ठाउँमा बालबालिकालाई स्थापित गराउनु नै बालमैत्री हो अहिलेको समयमा।
यो पाउनुभयो तपाईँले, यो तपाईँको यो यात्रा अनुभवमा यस्तो किसिमको यो बालमैत्री अवधारणाको ठाउँहरू, विद्यालयहरू, स्थानीय निकायहरू यो सम्भव देख्नुभयो तपाईँले, छ कि छैन? बालबालिकाहरू अन्यायमा परेका छन् छैनन्?
बालबालिका अन्यायमा त परेका छन्, तर मैले यो अहिलेको अवस्थामा चाहिँ म 50-50 मान्छु। किन भन्दाखेरि हामी जुन जिल्लामा छौँ त्यो जिल्ला पूर्ण रूपमा बालमैत्री जिल्ला पनि होइन। हुन चाहिँ विभिन्न पालिकाहरू कमल भयो, भद्रपुर भयो, त्यस्तै कन्काई बालमैत्री हुन लागेको छ, मैले सुन्दै थिएँ, देख्दै थिएँ है। त्यो भएकाले कन्काईको जस अन्तिम चरणमा छ अरे भन्ने कुरा मैले सुने।
तपाईँ त्यहीँको मान्छे।
मैले त्यहाँ नेतृत्व गर्दै गर्दा पनि एउटा कुनै खुड्किला हामीले पार गरिसकेका छौँ। त्यो हुँदै गर्दाखेरि बालमैत्री चाहिँ म 50-50 देखाएको छु। किन भन्दाखेरि काहीँ ठाउँमा बालबालिकाले आफ्नो अधिकारका लागि, आफ्नो सङ्घर्षका लागि, आफ्नो जे सहभागिता हुनुपर्ने हो, आफ्नो बाल सहभागिता सुनिश्चित भएका छन्। कुनै ठाउँमा चाहिँ अझै पनि बालबालिका के नै हो र, बालबालिकाको लागि किन हामीले केही गरिदिनुपर्छ र भन्ने कुरा चाहिँ अहिले पनि कुनै ठाउँमा चाहिँ छ। त्यसैले यसलाई 50-50 राख्न चाहन्छु।
बालमैत्री आए पछाडिको केही परिवर्तनहरू तपाईँले देख्नु भएको छ?
धेरै परिवर्तन भएको छ। किन भन्दाखेरि हामीले त्यति बेला जब हामी बालमैत्री स्थानीय शासन हुनुपर्छ भन्दै थियौँ त्यति बेला हाम्रो सहभागिता कहाँ थियो र अहिले बालमैत्री भइसकेपछिको हाम्रो सहभागिता, हाम्रो बाल सहभागिता कहाँ छ भन्ने कुराले त त्यो रिजल्ट देखाइहाल्छ नि।
जस्तो अहिले झापामा धेरैजसो पालिकाहरू बालमैत्री घोषणा हुने तयारीमा छन् र केही पालिकाहरू जस्तो भद्रपुर, कमल भइसकेका छन् र तपाईँकै स्थान जुन कन्काई नगरपालिका पनि अब छिट्टै हुने तयारीमा छ।
भइसक्यो।
के चाहिँ हो यो बालमैत्री चाहिँ कसरी चाहिँ बालमैत्री अनि कसरी के गर्यो भने बालमैत्री पूर्ण पालिका हुन्छ, कस्ता कस्ता काम गर्दा चाहिँ बालमैत्री पूर्ण पालिका हुने होइन, के के छन् दायराहरू, त्यसभित्रका सूचकहरू के के छन्, थोरै बताइदिनुहोस् न। हाम्रा अभिभावकहरू पनि यस भिडियो हेरेर सचेत यो चाहिँ रहेछ है बालबालिकाको अधिकार भनेर भोलिको दिनमा खोज्दै होइन आफ्नो सम्बन्धित ठाउँसम्म पुग्न सकुन् भन्ने हिसाबले पनि के रहेछ यो बालमैत्री अवधारणाभित्र के के पर्दा रहेछन् थोरै भनिदिनुहोस् न।
यस्तो छ, बालमैत्री अवधारणाभित्र सरकारले जम्मा जम्मी 51वटा सूचकहरू तोकेको छ।
हजुर
कुनै पालिकाले आफ्नै हकमा एक दुईवटा, दुई तिनवटा सूचकहरू थप पनि गर्नुभएको छ।
हजुर,
राष्ट्रले 51वटा सूचक तोकेको छ, त्यसलाई 5वटा इन्डिकेटरमा डिभाइड गरेको छ। त्यो त्यसभित्रका कुराहरू जस्तै बाल संरक्षण, बाल सहभागिता, बाल बचाउ, बाल विकास, संस्थागत जस्ता कुराहरूभित्र अरू सब इन्डेक्सहरू छन्। त्यसले गर्दाखेरि त्यो 51वटा इन्डेक्स अब अहिले सबै 51वटै मैले भन्न थालेँ भने त धेरै समय जाला, त्यसको व्याख्या गर्न जाँदा अरू समय जाला।
त यो दिन बित्छ। हजुर
जे होस् 5वटा सूचक बास विष, हामी बालमैत्री अभियानमा लागेका साथीहरूले सर्टकटमा भन्ने बास विष र अर्को एउटा संस्थागत विकास भन्ने सूचकभित्र रहेर हामीले आफ्ना अधिकारहरू प्राप्त गर्न सकियो भने त्यो नै बालमैत्री हो नि।
हजुर, ती सूचक चाहिँ जुन 51वटा सूचकहरू राष्ट्रले तोकेको छ ती पुरा भयो भने चाहिँ बालमैत्रीपूर्ण पालिका, बालमैत्रीपूर्ण ठाउँ, टोल, समाज भन्न सकिन्छ।
राष्ट्रले तोकेको मापदण्ड त्यही छ, 51वटा सूचक पुरा गरेपछि तपाईँ बालमैत्री हुनुभयो भन्छ।
कन्काईमा कस्तो अवस्था छ तपाईँको, जुन तपाईँ पनि त्यसमा खटिनुभयो, भोलिको दिनमा झापा जिल्ला बाल सञ्जालको अध्यक्ष रहेको पालिका चाहिँ बालमैत्री घोषणा हुँदै गर्दा वा वा भन्ने टाइपको तपाईँले देख्नुहुन्छ देख्नुहुन्न, अथवा कुनै अब पक्कै पनि काम गर्दाखेरि अलिअलि कमी कमजोरी त जहीँ पनि होलान्, तर पनि बाहिरबाट हेर्दाखेरि चाहिँ कन्काईमा कस्तो देखिन्छ पछिको दिनमा चाहिँ घोषणा भइसके पछाडि 51वटा सूचक पुरा भएको, बालबालिका चाहिँ अन्यायमा नपरेको के कस्तो सम्भावना होला?
यो समग्र तुलनामा भन्नुपर्दा मैले चाहिँ कन्काईको बालमैत्री अभियानलाई मेरो घर पनि त्यहीँ भएको हिसाबले अलिक नजिकबाट निहालेको छु, देखेको छु।
हजुर हजुर
नगरपालिकाले के गरिरहेछ भन्ने कुराहरू हामीले विभिन्न सञ्चार माध्यममा, विभिन्न ठाउँमा, विभिन्न प्रश्न गर्ने माध्यममा देखिरहेका छौँ।
हजुर,
त्यो हुँदै गर्दाखेरि समग्रमा चाहिँ कन्काईले राम्रै गरिरहेछ जस्तो लाग्छ। अहिले पनि बालमैत्रीका कुराहरू कन्काईमा हामी बालमैत्री भन्दै गर्दाखेरि अहिले जुन पिछडिएको समाज छ त्यसमा पनि बालमैत्रीको अवधारणा चाहिँ कन्काई नगरपालिकाले पुर्याउन सकेको छ, पुर्याउन सफल भएको छ जस्तो मलाई लाग्छ। त्यो भएकाले कन्काई चाहिँ म पहिला कन्काईको अध्यक्ष हुँदाखेरि पनि मेयर सरसँग हामी बस्दै गर्दा, जनप्रतिनिधिहरूसँग बस्दै गर्दाखेरि त्यति बेला पनि कन्काई बालमैत्री बन्न सक्थ्यो भन्ने खालको एउटा भान चाहिँ त्यति बेला पनि हुन्थ्यो। हाम्रो पूर्व अध्यक्षहरूले पनि हाम्रो पालामा यतिवटा सूचक पुरा भएको थियो भन्नुहुन्थ्यो है। त्यति बेला पनि कन्काईले चाहिँ हामी बालमैत्री बनिसक्न सक्थ्यौँ, तर हामी उत्कृष्ट बालमैत्री बन्नका लागि पर्खेको हौँ भन्ने खालको कुराहरू जनप्रतिनिधिज्यूहरूबाट, कार्यपालिकाबाट आउने गरेको थियो। अब बालमैत्री बन्दै हुनुहुन्छ अरे, शुभकामना पनि दिन चाहन्छु। र अब बालमैत्री बन्दै गर्दा उहाँहरूले भने जस्तै नामको मात्रै बालमैत्री नभएर साँच्चैको बालमैत्री कन्काई बन्नेछ भन्ने कुरा म आशावादी पनि छु।
पक्कै पनि हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। समग्रमा तपाईँ अहिले झापा जिल्ला बाल सञ्जालको अध्यक्ष भएर र सिङ्गो जिल्लालाई नै कभर गरेर हेरिरहनु भएको छ, कस्तो पाउनु भएको छ? यहाँका बालबालिकाको अवस्था कस्तो छ? यहाँको बालबालिकाको शैक्षिक, सामाजिक, आर्थिक लगायत कस्तो पाउनु भएको छ? यहाँको बालबालिकाको समग्र अवस्था कस्तो छ?
समग्रमा विभिन्न पालिकाहरूले विभिन्न पालिकाका विभिन्न ठाउँमा अहिले पनि बालबालिकाको अवस्था विद्यालय जाने छैन क्या।
हजुर हजुर,
अहिले पनि कोही न कोही बालबालिका काहीँ न काहीँ श्रममा लागिरहेको अवस्था छ, काहीँ न काहीँ विद्यालयबाट वञ्चित भइरहेको अवस्था छ। त्यो भएकोले अझै पनि विभिन्न पालिका समग्रमा सबै पालिकाले, कसैमा धेरै होला कसैमा थोरै होला, समग्रमा सम्पूर्ण पालिकाले अझै पनि बालबालिकाको क्षेत्रमा लगानी गर्न र बालबालिकाको अधिकारका लागि चाहिँ आवाज उठाउन आवश्यक छ जस्तो लाग्छ। किन भन्दाखेरि कुनै पालिकामा, कुनै एउटा ठाउँमा, कुनै एउटा बस्तीमा पुग्दै गर्दाखेरि चाहिँ त्यहाँका बालबालिकाको अवस्था देख्दा हामी झापामै पनि यस्ता बालबालिका भेट्छौँ र भन्ने अवस्था छ,
यस्तो किसिमको अवस्थालाई चाहिँ निवारण गर्नका लागि बालमैत्री अभियानले ठुलो भूमिका चाहिँ खेलेको पाइन्छ।
खेलेको पाइन्छ।
के छ यो स्थानीय तहले चाहिँ अलिकति होइन सक्रियता पनि नदेखाएको हो कि अलिकति स्थानीय तहभन्दा चाहिँ अहिले बालबालिकाहरू बरु बढी अभियानमा जुटेको देखिन्छ। कतिपय ठाउँमा चाहिँ होइन स्थानीय तहहरूले चाहिँ पालिकाहरूले नै व्यवस्था गरेको पनि देखिन्छ होइन। कस्तो पाउनु भएको छ तपाईँले चाहिँ यो? तपाईँलाई कतिको सपोर्ट गराउनु भएको छ काम गर्नका लागि? पालिकाहरूले के कस्तो सुझावहरू दिनुहुन्छ, सक्रियता कस्तो देख्नु भएको छ?
यस्तो छ, कुनै पालिकाहरूमा अहिले पनि राम्रो सपोर्ट छ, कुनै पालिका त्यही भएर बालमैत्री बन्नु भएको छ है।
हजुर हजुर
तर कुनै पालिकामा चाहिँ अझै पनि हामीले बालबालिका के हो, बालबालिकाको अधिकार के हो, बालमैत्री स्थानीय शासन के हो भन्ने कुरा चाहिँ बुझाउन सकिएको छैन जस्तो लाग्छ। त्यो कुरा चाहिँ अझै ती जनप्रतिनिधिज्यूहरूले, त्यो कार्यपालिकाका मेम्बरहरूले चाहिँ त्यो कुरा बुझिदिनु हो भने समग्रमा जिल्लाभरिको, हाम्रो त झापा जिल्लामा छौँ, झापा त्यसै पनि उत्कृष्ट जिल्ला हो, त्यो भएकाले पनि अझै पनि जनप्रतिनिधिज्यूहरूलाई कुनै ठाउँमा चाहिँ बालबालिका र बालबालिकाका अधिकारका विषयमा बुझाउन सकियो भने भोलि अझ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, अझ राम्रो भएर देशकै पहिलो जिल्ला चाहिँ यही बन्न सक्ने सम्भावना हुन्छ, बालमैत्री जिल्ला
नमुना त्यसकै नमुना बालमैत्री जिल्ला पनि बन्न सक्छ यदि सबै पालिकाका प्रमुखज्यूहरूले चाहने हो, उपप्रमुखज्यूहरूले चाहने हो, त्यहाँका सबै जनप्रतिनिधिज्यूहरू लाग्दिने हो, स्थानीय सङ्घ संस्था लाग्दिने हो, त्यहाँका अभिभावकज्यूहरू सबैजना लाग्दिने हो भने भोलि सम्भावना त असम्भव भन्ने कुरै छैन नि संसारमा,
सम्भावना छ, कुरै छैन। त्यहीमाथि अभिषेक जस्ता होनार व्यक्ति भइसकेपछि त असम्भव भन्ने कुरै भएन।
होइन? यस्तो हो, हामीले अहिले नेतृत्व गरिरहेका छौँ, हामीले केही कुरामा राम्रो गर्न सक्यौँ होला, केही कुरामा नराम्रो गर्न सक्यौँ होला।
हजुर,
नेतृत्व भन्ने कुरा भोलि फेरिएर अर्को आउने हो, नेक्स्ट जेनेरेसनलाई हामीले त्यो कुरा हस्तान्तरण गर्नै पर्छ। तर हामीले नेक्स्ट जेनेरेसनलाई हस्तान्तरण गरिसकेपछि पनि हामी कुनै न कुनै ठाउँमा हामीसँग भएको क्षमतामा हामीले कुनै ठाउँमा काम गरिरहेछौँ भने त्यो ठाउँबाट गर्ने सहयोग मैले या समग्र हाम्रो सञ्जाल होला, हाम्रो साथीहरू होला, त्यो साथीहरूले चाहिँ हामीले गर्ने कुरा चाहिँ हामी पक्का छ।
ठिक छ। अब पछि के छ? अब हामी अन्तिममा पनि आइसकेका छौँ। के छ योजनाहरू, भावी योजनाहरू, भोलिका दिनमा अब के गर्ने, नयाँ नौलो तयारी के छ? झापा जिल्ला बाल सञ्जाल अब कस्ता कार्यक्रम लिएर आउँछ आउँदैन, के छ अब योजनाहरू थोरै भनिदिनुहोस् न।
झापा जिल्ला बाल सञ्जालको सोध्नु भएको कि तपाईँले मेरो व्यक्तिगत सोध्नु भएको?
तपाईँको व्यक्तिगत त छँदैछ, तर अहिले हामी विशेष गरी जिल्ला बाल सञ्जालबाट भएको हुनाले भोलिका दिनका योजनाहरू चाहिँ के कस्ता छन्?
बाल सञ्जाल त्यसो बाल सञ्जालको चाहिँ भन्नुपर्दाखेरि अब हामी लगभग पुनर्गठन या जे होस् अन्तिम अन्तिम प्रोसेसतिर छौँ।
हजुर हजुर,
त्यसपछि नयाँ टिम आइसकेपछि नयाँ टिमले अझ जागरुक भएर धेरै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा मैले आशा लिएको छु। उहाँहरूलाई साथ सहयोग गर्नुपर्ने, मार्गदर्शन गर्नुपर्ने कुरामा त हामी तयार छँदैछौँ विभिन्न क्षेत्रबाट गर्नलाई।
हुन्छ अभिषेकजी, आइदिनु भयो कार्यक्रममा, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र जे कस्ता तपाईँहरूमाथि अहिले हामी विशेष गरी त तपाईँलाई विभिन्न किसिमका आरोप प्रत्यारोप लगाए त्यो कुराहरूमा पनि आएर मनले बोलिदिनु भएको छ र आशा गरौँ तपाईँहरूको यो जुन विवाद छ यसको टुङ्गियोस्, निचोडमा पुगोस् र फेरि पनि सबैजना मिलेर झापा जिल्ला बाल सञ्जाललाई चाहिँ फेरि बचाएर उजागर गरेर चाहिँ अझ राम्रो राम्रो कामहरू गर्न तपाईँहरू लाग्नुहोस् भन्दै धेरै धेरै बधाई तथा शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
अन्तिममा केही छ, केही भन्न मन लागेको अथवा यो कुरा चाहिँ भन्न मन थियो भन्ने केही छ भने भन्न सक्नुहुन्छ?
त्यस्तो केही छैन। तपाईँले अहिले विवाद भन्नुभयो, म चाहिँ त्यो कुरालाई विवादको रूपमा लिन्न, किन भन्दाखेरि कसैलाई केही कुरा थाहा छैन भने थाहा नपाइकन उसले जे कुरा पनि भन्न पाउँछ।
हजुर हजुर
तपाईँलाई केही कुरा थाहा छैन भने तपाईँले भन्न पाउनुहुन्छ नि त, तपाईँलाई थाहा छैन, तर त्यो कुरालाई बुझेर भन्दाखेरि अझ राम्रो हुन्छ।
हजुर।
बसेर सल्लाह गरेर तपाईँलाई मसँग केही कुरा छ भने, अभिषेकजीले यस्तो गर्नुभएको छ भन्ने कुरा छ भने तपाईँले पहिला मलाई सोध्ने हो, मसँग बसेर के भएको छ सर, के हो यो कुरा भनेर सोध्ने हो, त्यस पछाडि त्यो कुरा लाने हो नि त।
सर तपाईँले सल्लाहको कुरा गर्नुभएको थियो होइन, त्यो सल्लाह चाहिँ किन गर्न नमान्नु भएको? फेरि पछिल्लो समयमा तपाईँले बोलाइरहनु भएको भन्नुहुन्छ, उहाँहरू चाहिँ किन आउन नमान्नु भएको होला?
त्यो कुरा चाहिँ मलाई पनि एक्ज्याक्टली थाहा भएन, तर जोस् उहाँहरू किन आउनु भएन भन्ने कुरा उहाँहरूलाई नै थाहा होला, तर उहाँहरूले गरेको कुरा म विवादको रूपमा चाहिँ लिन्न।
हजुर
किन भन्दाखेरि हामी बिचमा एउटा व्यक्तिभित्र घरमा त झगडा हुन्छ, बुढाबुढीको त झगडा हुन्छ भने हामी संस्था मिलेर काम गरिरहेको कुरामा साथीहरूलाई केही कुरा चित्त नबुझ्न पाउँछ, त्यो कुरा उहाँहरूले उठाउनु भएको छ, उहाँहरूको अधिकारको उहाँहरूले पालना गर्नुभएको छ, त्यो कुरामा म खुसी छु, उहाँहरूमाथि गर्व गर्छु।
लिनुहुन्न पर्छ भने
तर यसलाई म विवादको रूपमा चाहिँ लिन्न, किन भन्दाखेरि उहाँहरूलाई लागेको कुरा, उहाँहरूको प्रश्न उहाँहरूले उठाउनु भयो, मलाई पनि केही कुरा भन्ने अवसर दिनुभएको थियो, मिटिङ बस्ने अवसर दिनुभएको थियो भने म मेरो पनि कुरा राख्न पाउँथेँ होला। त्यति कुरा हो, उहाँहरूले जे गर्नुभएको छ आफ्नो अधिकारको प्रयोग गर्नुभएको छ,
तपाईँको कुरा आज यहाँबाट राख्नुभएको छ, के कतिसम्म राख्नुभयो र के कतिसम्म बुझ्नुहुन्छ उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ।
त्यो हो। यहाँ मैले यहाँ राखेको कुरा र बैठकमा हामीले प्रस्तुत गर्ने प्रसङ्गहरू बेग्लै हुन्थ्यो होला।
धेरै फरक बेग्लै हुन्थ्यो होला।
यहाँ हामीले तपाईँ एक सञ्चारकर्मीका रूपमा, म जिल्ला बाल सञ्जालको अध्यक्षको रूपमा भनेको छु, उहाँहरू हाम्रो सहकर्मी हो, उहाँहरूसँग बस्दै गर्दा उहाँहरूसँग हामीले प्रस्तुत गर्ने कुराहरू बेग्लै हुन्थ्यो होला।
हजुर
र अहिले तपाईँले राख्नुभएका प्रश्नमा मैले समग्र तपाईँले भनेका प्रश्नको उत्तर दिने प्रयास गरेको छु। फेरि पनि हामी बाल सञ्जालमा लागिकन जसले पनि जे प्रश्न गर्नुभयो, जे कुरा आएका छन्, गलत नभएका कुराको पछि हामी लाग्नु हुँदैन। त्यसैले जे कुरा गलत भएको छ भने त्यो कुरालाई स्वीकार्न पर्छ, किन भन्दाखेरि काम गर्ने कुरामा गल्ती भइ नै हाल्छ जसैबाट।
हजुर,
र गल्ती नभएको कुरामा चाहिँ म चाहिँ फेरि डराउने कुरा चाहिँ म गर्दिनँ, किन भन्दाखेरि गल्ती भएको छैन भने, तपाईँभित्र आर्थिक अनियमितता छैन, तपाईँभित्र अरू कुरा छैन भने, तपाईँलाई थाहा छ भने तपाईँले त्यो कुरालाई किन तपाईँ फेरि झुक्नुहुन्छ र भन्ने कुरा हो। हामी भएका गल्तीलाई स्वीकार्नुपर्छ, नभएका कुरा सहनु हुँदैन, नखाएको विष लाग्दैन भन्छ, त्यस्तै त हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।